मोरङको कानेपोखरी रङ्गेली सडक खण्ड अन्तर्गत कानेपोखरी गाउँपालिका 2 स्थित गेउरिया पुलको पिल्लर उठाएको 4 वर्ष बित्यो। 2071मा फिचर एन्ड सराउद्दिन जेबीले 1 करोड 18 लाख रुपियाँमा ठेक्का लिएको थियो। सुरुमा काम गर्न अग्रसरता देखाएर 3 फिट पिल्लर उठाएको सराउद्दिन जेबीले काम अलपत्र छोडेको हो।
कहाँ कहाँदेखि ल्याउँछ, जेसिबी ल्याउँछ, स्काभेटर ल्याउँछ, के ल्याउँछ, कहिले तेल छैन, कहिले त्यो मिस्त्रीको खर्च छैन, कसैले लेबरलाई पैसा दिँदैन। अनि त्यसो हुँदाखेरि चाहिँ नि अब दुई चार दिन तामझाम देखाउँछ, त्यहाँबाट जान्छ, सकियो।
पुल कहिले बन्ला भनी 4 वर्षदेखि कुरिरहेका स्थानीय यति बेला ठेकेदार कम्पनी नै देख्न छोडेका छन्, जसले खोला तर्न पनि स्थानीय 5 किलोमिटर टाढा जानुपर्ने बाध्यता छ। पुल अलपत्र परेको विषयमा पटक पटक स्थानीय तह तथा प्रशासनलाई जानकारी गराउँदा समेत कुनै सुनवाई भएको छैन।
पुल भनेको बनाउँदैन, उही नक्सा मात्रै देखायो, यसो एउटा पिल्लर गाडे त्यो पनि पुरा गरेन। हामीलाई त्यो पनि दुःख लागिरहेको छ। समस्या भनेको त्यसरी पनि हो कि लगातार अब काम गरेको भए अब केही कुछ हुन्थ्यो।
रङ्गेलीदेखि कानेपोखरी हुलाकी सडक निर्माण अन्तर्गतका अधिकांश ठाउँमा कलभर्ट निर्माण भएको छ। कम्पनीले भने भारतको कलकत्ताबाट प्राविधिक ल्याइसकेको र अब काम सुरु गर्ने बताइरहेको छ।
मैले त्यो सूचना लिएर गाउँपालिकामा गएर यो कुन कम्पनी मार्फत या कसले लगाएको हो यो भन्ने हिसाबले खोज तलास गरेँ। के कुरा पत्ता लाग्यो भन्दाखेरि यो सडक डिभिजन कार्यालयले लगाएको हो यो टेन्डर भन्ने कुरा पनि बुझियो।
लामा डाफे the Kanchenjunga कन्स्ट्रक्सनले रङ्गेलीदेखि कानेपोखरी हुलाकी सडक कालोपत्रे गर्ने काम सुरु गरिसकेको छ। सडक खण्ड रङ्गेलीदेखि कानेपोखरीसम्म 24.4 किलोमिटर रहेको र कुल लागत 70 करोड 24 लाख 31 हजार 679 रुपैयाँ रहेको छ। सडक तीव्र रूपमा बनिरहे पनि पुल भने कहिले बन्ने अहिलेसम्म टुङ्गो छैन।